पछिल्लो 24 घण्टामा नेपालमा 171 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको निधन। हप्कीदप्की गर्ने होइन, कानुनको पालना गर्नुस् भन्दै केपी ओलीले प्रचण्डलाई भने। ट्याक्सी जलेको पुरानो भिडियो भाइरल गराउँदा चालक परिवार तनावमा। नेपालमा कुल 6 लाख भारतीय नागरिकको बसोबास। फागुन पहिलो साताबाट संयुक्त आन्दोलन हुन सक्छ भन्दै प्रचण्डले भने। केपी ओली समूहको आमसभाका लागि सडकमा डिभाइडर झिकिए। विराटनगरको चिया पसलमा प्रचण्ड र माधव समूहको तोडफोड। जनकपुरमा बन्दकर्ता र प्रहरीबीच झडप, प्रहरीद्वारा हवाई फायर। आन्दोलनकारीले सडकमै भात पकाए, यसबारे पुरै जानकारी। अब नेपालतिर आउनुस् भन्दै न्यायाधीशले सरकारी वकिललाई भने। बन्दको अवज्ञा गरेको भन्दै 4वटा ट्रकमा तोडफोड गरियो। ओलीले संविधान कुल्चिए, जसलाई सचेत गराउन बन्द गर्नु पर्यो भन्दै माधव नेपालले भने। प्रचण्ड र माधव समूहको हडतालमा देशभर के के भए त, यसबारे पुरै जानकारी। अष्टलक्ष्मी शाक्य सहित प्रचण्ड र नेपाल समूहका कार्यकर्ता पक्राउ। तोलामा 900ले घट्यो सुनको भाउ, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। उत्तर कोरियाबारे प्रभावकारी रणनीति ल्याउन जो बाइडन र मुन जाए इन बीच छलफल भयो। प्रचण्ड र माधव समूहको हडतालमा बिहानदेखि प्रहरी र कार्यकर्ता बीच घम्साघम्सी भयो। आज उपत्यकामा 3 लाख मानिस उतार्ने योजना छ भन्दै ओली समूहका नेता महेश बस्नेतले भने। म्यानमारमा फेसबुक लगायत सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो। अमेरिकाका एकजना करोडपतिले चाहिँ 180 वर्षसम्म बाँच्न सकिने अचुक उपाय पत्ता लगाएको दावी। कोरोना खोप अभियानको नवौं दिन देशभर 1,58,000 भन्दा बढीले लगाए कोरोना खोप। कोभ्याक्स मार्फत नेपालमा 22.5 लाख डोज कोरोना खोप आउँदै। ज्ञानेन्द्रसँग लडेर आएका हौं, सेनाका गाडी सडकमा गुडाएर नतर्साए हुन्छ भन्दै वर्षमान पुनले भने। गरिबको तरकारी फ्याँकेर क्रान्ति देखाए भन्दै प्रचण्ड र माधव समूहलाई केपी ओलीको व्यङ्ग्य। पहिलो चरणको कोभिड विरुद्धको खोप शनिबारसम्म लगाइसकिने। बागमती प्रदेश सरकारले लोकसेवा परीक्षार्थीहरूलाई बिचल्ली पार्यो। विरोध कार्यक्रमका लागि प्रचण्ड र माधव समूहको चन्दा संकलन अभियान सुरु। गायिका अन्जु पन्तको बिहे कहिले हुँदैछ त, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 171 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका परीक्षाशालामा 3878 जनाको PCR परीक्षण गर्दा 59 जना महिला र 112 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,71,602 जना पुगेको छ। उनीहरूमध्ये 2,67,292 जना संक्रमणमुक्त भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2033 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 2277 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 770 जना होम आइसोलेसनमा रहेका छन् भने 61 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत नवौं दिनमा देशभर 1,58,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 201 खोप केन्द्रबाट कुल 1,58,487 जना लक्षित वर्गले कोरोना खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 21,754, प्रदेश 2 मा 21,185, बागमती प्रदेशमा 55,504, गण्डकी प्रदेशमा 17,267, लुम्बिनी प्रदेशमा 23,798, कर्णाली प्रदेशमा 8,072 र सुदूरपश्चिम प्रदेशमा 10,907 जनाले कोरोना खोप लगाएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना खोप अभियानको नवौं दिनमा देशभर 1,58,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव समूहको हडताल यानि कि नेपाल बन्दमा देशभर के के भए त, आउनुहोस् तपाईहरूलाई एउटै समाचारमा सबै जानकारी दिन चाहे। संवैधानिक निकायमा सरकारले पदाधिकारी नियुक्ति गरेको विरोधमा नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र माधव समूहले बिहिबार नेपाल बन्द गरेको थियो। बन्दका कारण लामो तथा छोटो दूरीका चल्ने सवारी साधन, पसल, उद्योग धन्दा, कार्यालय, शैक्षिक संस्थाहरू भने बन्द रहे। जरुरी कामले यात्रा गर्नुपर्ने सर्वसाधारण, मजदुर, विद्यार्थी लगायतहरू बन्दका कारण प्रभावित भएका थिए। बन्दमा बिहिबार बिहानै काठमाडौँको गंगोबुमा एउटा ट्याक्सीमा आगजनी भएको छ। बन्द गराउन सडकमा निस्केका प्रचण्ड र माधव समूहका कतिपय कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपाका कार्यकर्ताले सडकमा नाराबाजी र प्रदर्शन गरेका छन्। उनीहरूले सवारी साधन रोक्ने, सिसा फुटाउने पनि गरेको दृश्य देखिएको छ। त्यसैगरी दर्शकवृन्द, एक दिने बन्द आह्वान गरेको नेकपा प्रचण्ड र माधव समूहका कार्यकर्ता र प्रहरीबीच जनकपुरमा झडप भएको छ। झडपको क्रममा प्रहरीले केही राउन्ड हवाई फायर गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गरेको प्रदर्शनकारीहरूले बताएका छन्। त्यसैगरी संवैधानिक निकायमा भएको नियुक्तिको विरोधमा नेपाल बन्द आह्वान गरेको प्रचण्ड र माधव समूहका कार्यकर्ताले सडकमै भात पकाएर समेत खाएका छन्। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। काठमाडौँको कोटेश्वर चोकमा बिहानैदेखि जम्मा भएका प्रदर्शनकारीले सडकमै भात पकाएर खाएका हुन्।
क्याटरिङबाट भाडा ल्याएर सडकमै खाना पकाएर खाएका हौं भन्दै केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले बताएका छन्। उनका अनुसार करिब 400-500 मानिसले खाना पकाएर खाएका छन्। त्यसैगरी बन्दका क्रममा सञ्चालन गरेको भन्दै बन्दकर्ताले 4 ट्रकमा तोडफोड समेत गरेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेका 2 र वीरगञ्जबाट पोखरातर्फ जाँदै गरेको एउटा ट्रक तोडफोड गरेका हुन्। त्यसैगरी दर्शकवृन्द, मोरङ र झापामा टायर बाल्ने प्रयास भए पनि प्रहरीले तितरबितर पारेको बताइएको छ। इलामका ट्रकलाई ढुङ्गा हानिएको थियो। यद्यपि केही बेरपछि त्यहाँ स्थिति शान्त बनिसकेको थियो। धरानमा प्रदर्शनकारी र मजदुरबीच घम्साघम्सी भएको थियो। बिहिबार बिहान भानुचोकमा मजदुर र बन्दकर्ताबीच घम्साघम्सी भएको हो। त्यसैगरी दर्शकवृन्द, अन्य जिल्लामा आंशिक प्रभाव परे पनि सिन्धुपाल्चोकमा भने 90% खुला रहेको प्रहरीले जनाएको छ। भित्री बाटोमा सवारी सञ्चालनमा कुनै पनि अवरोध छैन भन्दै प्रहरीले भनेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा आम हडताल सफल पार्न भन्दै प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल आफै सडकमा निस्किएका थिए। छोरी रेणु दाहाल सहित सातो बाटो पुलचोक लगायतका क्षेत्रमा पुगेर सम्बोधन समेत गरेका थिए। त्यसैगरी सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा सदरमुकाम र प्रमुख राजमार्गमा बन्दको प्रभाव देखिएको थियो। प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीका अनुसार तराई जिल्लाका प्रहरी नभएको ठाउँमा टायर बालेको पाइएको छ। दर्शकवृन्द, हिजो बिहिबार आम हडताल घोषणा गरेका प्रचण्ड र माधव नेपाल समूहले यस्ता कार्यहरू गरेका थिए। सबै कार्यहरू तपाईहरूमाझ प्रष्ट रूपमा राखिसकेका छौँ। आउनु सभाहरूको समाचारतर्फ लागौँ। दर्शकवृन्द, संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहे पनि सत्तारूढ नेकपा ओली समूहले मध्यावधि चुनाव तोकिएसँगै मितिमा हुने उद्घोषित देशभर प्रदर्शनहरू गरिरहेको छ। राजधानी बाहिर विभिन्न जिल्लामा सभा गरिसकेको यो समूहले राजधानी उपत्यकामा शुक्रबार यानि कि आज सभा राखेको छ। गत माघ 9 मा नेकपा प्रचण्ड र माधव समूहले बृहत सभा गरेपछि त्यसको काउन्टरमा हुन लागेको सभामा 2 देखि 3 लाख मानिस काठमाडौँ उपत्यकामा उतार्ने सो समूहको नेताहरूको दावी रहेको छ। नारायणहिटी दरबार संग्रहालयमा अगाडि हुने सभामा मार्फत मूलत 3 सन्देश दिइने यो समूहका नेता महेश बस्नेतले बताएका छन्। उनी भन्छन्, विभाजित नेकपामा ग्राउन्ड तहका 90% जनता केपी ओलीसँग छन्। जनता ताजा जनादेशको पक्षमा छन् र केपी ओलीको विकल्पमा प्रचण्ड र वा माधव नेपाल मात्र होइन, काङ्ग्रेस पनि होइन भन्ने सन्देश दिने उद्देश्य हो भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी आज शुक्रबार काठमाडौँ उपत्यकामा 3 लाख मानिस उतार्ने योजना छ भन्दै ओली समूहका नेता महेश बस्नेतले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा कोभ्याक्स मार्फत पहिलो चरणमा 22,56,000 डोज कोरोना खोप आउने देखिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले बुधबार सार्वजनिक गरेको अन्तिम विवरण पूर्वानुमानमा नेपालले पहिलो चरणमा 22,56,000 डोज कोरोना खोप पाउने उल्लेख गरिएको छ। यो नेपालको जनसंख्याको करिब 3.3% हो। यो खोप सन् 2021 को पहिलो 6 महिनामा प्राप्त हुन सक्ने बताइएको छ भने सबै देशमा समान रूपमा कोरोना खोप उपलब्ध गराउने लक्ष्यसहित विश्व स्वास्थ्य संगठन WHO र खोपबारे पैरवी गर्ने अन्य समूहले सन् 2020 को अप्रेलमा कोभ्याक्स अभियान घोषणा गरेका थिए। कोभ्याक्स अभियान अन्तर्गत सन् 2021 को अन्तिमसम्ममा विश्वभर 2 अर्ब डोज कोरोना खोप आपूर्तिको लक्ष्य WHO ले लिएको छ। दर्शकवृन्द, विशेष गरी कोभ्याक्स मार्फत नेपालमा 22.5 लाख डोज कोरोना खोप आउने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना विरुद्धको पहिलो चरणको खोप शनिबारसम्म लगाउने भएको छ। आज शुक्रबार भइसकेको छ। खोप लगाउन बाँकीले आइएमयुमा दर्ता गर्न पनि आग्रह गरेको छ। खोप लगाउन 2 दिन बाँकी रहँदा Nepal medical council, Nepal nursing council, Nepal स्वास्थ्य व्यवसाय परिषद, नेपाल आयुर्वेदिक मेडिकल काउन्सिल र नेपाल फार्मेसी काउन्सिल दर्ता प्रमाणपत्र फोटोसहित परिचय पत्र लिएर गएका व्यक्तिहरूलाई सम्बन्धित खोप केन्द्रले खोप लगाइदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। यानि कि दर्शकवृन्द, पहिलो चरणको कोभिड विरुद्धको खोप शनिबारसम्म लगाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको ओली समूहले शुक्रबार आमसभा आयोजना गरेको नारायणहिटी दरबार संग्रहालय अगाडिको सडकमा डिभाइडर हटाएको छ। दरबार मार्गको सडकको बीचमा राखिएको डिभाइडर बिहिबार हटाएर सडक खाली गरिएको छ। यहाँबाट हटाएको डिभाइडर नारायणहिटी दरबार संग्रहालयको पर्खालमा अड्डाएर राखिएको छ। शुक्रबार यानि कि आज गर्ने आमसभालाई ओली समूहको शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। आज शुक्रबारको आमसभाका लागि मञ्च निर्माण लगायतको तयारी बिहिबारदेखि नै सुरु भएको थियो। दर्शकवृन्द, विशेष गरी केपी ओली समूहको आमसभाका लागि सडकका डिभाइडर झिकिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा प्रचण्ड र माधव समूहका नेता तथा कार्यकर्ता धमाधम पक्राउ गर्न थालेको प्रहरीले नेत्री अष्टलक्ष्मी शाक्यलाई पनि नियन्त्रणमा लिएको छ। तपाईहरूले स्क्रिनमा त्यहाँका केही तस्बिरहरू पनि देखिरहनु भएको छ। काठमाडौँको कलङ्कीबाट नेत्री शाक्य पक्राउ परेकी हुन्। आम हडताल गरेको समूहका आधा दर्जन नेता कार्यकर्ता सहित प्रहरी र सशस्त्रको समूहले शाक्यलाई नियन्त्रणमा लिएको हो। हडताल सफल बनाउन शाक्य सहितका नेता कार्यकर्ताहरू सडकमा आउने बेलामा पक्राउ परेका हुन्। प्रहरीले बिहानैदेखि काठमाडौँ उपत्यकामा विभिन्न स्थलबाट हडताल गर्न निस्किएका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, विशेष गरी अष्टलक्ष्मी शाक्य सहित प्रचण्ड र नेपाल समूहका कार्यकर्ता पक्राउ परेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। अघिल्लो दिन 92,000 रुपियाँमा कारोबार भएको सुनको भाउ आज भने 91,000 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि तेजाबी सुन प्रति तोला मूल्य 90,600 रुपियाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य आज पनि ओह्रालो लागेको छ। बिहिबार 1320 रुपियाँमा प्रति तोलामा कारोबार भएको चाँदीको भाउ शुक्रबारका लागि भने 1300 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। दर्शकवृन्द, विशेष गरी तोलामा 900 ले सुनको भाउ घटेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ केही अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। म्यानमारको सेनाले बिहिबार फेसबुक तथा अन्य सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको छ। म्यानमारका मानिसहरूका लागि सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जाल संचारको महत्त्वपूर्ण प्लेटफर्मको रूपमा रहँदै आएका छन्। गत सोमबार म्यानमारका सेनाले मुलुकका प्रजातन्त्र पक्षधर नेताहरू र सांसदलाई हिरासतमा लिँदै कु गरेको थियो। कु भएपछि म्यानमारका मानिसहरूले फेसबुकमा तस्बिर र भिडियोहरू सेयर गरेका थिए, जसको कारण ठूलो संख्यामा मानिसहरू प्रदर्शनमा उत्रिए। म्यानमारको संचार तथा यातायात मन्त्रालयले यो प्रतिबन्ध फेब्रुअरी 7 सम्म रहने बताएको छ। दर्शकवृन्द, विशेष गरी म्यानमारमा फेसबुक लगायत सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गायिका अन्जु पन्तसँग विवाह गर्ने तयारीमा रहेका गीतकार थिर कोइरालाले सँगै बसेका तस्बिर सार्वजनिक गरेका छन्। त्यो तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। उनले सञ्चार माध्यममा आएका कुरा सत्य हो भन्दै आफूहरू चाँडै विवाह गर्ने तयारीमा रहेको जानकारी दिएका हुन्। सामाजिक सञ्जाल मार्फत दुईजना सँगै बसेका तस्बिर सार्वजनिक गर्दै कोइरालाले लेखेका छन्, तपाईले मिडियामा सुनेको खबर सत्य हो। हामी केही समयदेखि एक अर्काको प्रेममा छौँ र निकट भविष्यमा नै एक हुने तयारीमा छौँ। कहिले र कहाँ भन्ने कुराको सबै जानकारी दिने नै छौँ भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा 6 लाख भारतीय नागरिक रहेको एक तथ्याङ्कले देखाएको छ। भारतीय विदेश मन्त्रालयले त्यहाँको माथिल्लो सभा राज्यसभामा पेश गरेको विवरणमा सो तथ्याङ्क उल्लेख गरेको छ। सो तथ्याङ्क अनुसार विश्वका 200 भन्दा बढी मुलुकहरूमा भारतीय नागरिकहरू गैर आवासीको हैसियतमा बसिरहेका छन्। पछिल्लो समय कोभिड-19 का कारण भारतले विभिन्न देशहरूबाट आफ्ना नागरिकहरू पनि उद्धार गरिरहेको छ। दर्शकवृन्द, विशेष गरी नेपालमा 6 लाख भारतीय नागरिक रहेको एक तथ्याङ्कले देखाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बन्दको उल्लङ्घन गरेको भन्दै विराटनगरमा नेकपा प्रचण्ड र माधव समूहका कार्यकर्ताले चिया पसलमा तोडफोड गरेका छन्। बन्दको बेलामा चिया पसल खोलेको भन्दै उनीहरूले विराटनगर महानगरपालिका 2 स्थित चिया पसल बिहिबार दिउँसो 12 बजे तोडफोड गरेका हुन्। तोडफोडका क्रममा समोसा पकाउन तयारी अवस्थामा राखिएको तेल कराई घोप्टिँदा तातो तेलको छिट्टाले पसल सञ्चालक प्रमोद सहनीकी श्रीमती 40 वर्षीय बसन्त सहनी र उनकी छोरी 22 वर्षीय बबिता सहनी सामान्य घाइते भएका छन्। बबिता 6 महिनाकी सुत्केरी समेत रहेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी विराटनगरको चिया पसलमा प्रचण्ड र माधव समूहले तोडफोड गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्भवतः फागुन पहिलो साताबाट संयुक्त आन्दोलन हुने बताएका छन्। संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोध गर्दै आफ्नो समूहले आह्वान गरेको आम हडतालका क्रममा प्रचण्डले सातदोबाटो चोकमा पुगेर नाराबाजी गरेका थिए। त्यसक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले हडताल आफूहरूको बाध्यता भएको बताएका छन् भने सरकारले बलमिचाइ गरेर संवैधानिक निकायहरूमा नियुक्त गरेकाले त्यसबारे जनतालाई जानकारी दिन सडकमा आउनु परेको हो भन्दै उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी फागुन पहिलो साताबाट संयुक्त आन्दोलन हुन सक्छ भन्दै प्रचण्डले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हप्कीदप्की नगर्न र कानुनको पालना गर्न आग्रह गरेका छन्। नेकपाको प्रचण्ड र माधव समूहले नियम तोड्ने, धाका धुक्क लगाउने र कानुन मान्दिन भन्दै प्रहरी प्रशासन तथा निर्वाचन आयोगलाई धम्की दिँदै हिँडेको उल्लेख गर्दै उहाँले अब कानुन मान्दिन भन्ने जमाना गएको टिप्पणी समेत गरेका छन्। कानुनको पालना गर्नुस्, हप्की दप्की गर्ने होइन, पालना गर्न सिक्नुस्, लोकतन्त्र भनेको कानुनको राज हो भन्दै केपी ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई कुल्चिएकाले जनतालाई सचेत गराउन बन्द गर्नु परेको बताएका छन्। संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोध गर्दै प्रचण्ड र माधव समूहले आम हडताल आह्वान गरेको छ। हडतालको अनुगमनमा निस्केका उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले आफूलाई निरङ्कुश शासकका रूपमा प्रस्तुत गरेको समेत बताएका छन्। संविधानलाई कुल्चिएकाले प्रतिवाद स्वरूप आम जनतालाई समयमै सचेत गराउन बन्द गर्नु परेको हो। उनले भने यसले जनतालाई दुःख कष्ट भएको छ, यसमा हामी क्षमा चाहन्छौँ भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा स्थायी समिति सदस्य एवं पूर्व मन्त्री वर्षमान पुन अनन्तले लडेर आएका आफूहरू सेना र प्रहरीका बन्दुकसँग नडराउने चेतावनी समेत दिएका छन्। संवैधानिक परिषदमा गएको नियुक्तिको विरोधमा नेकपाको प्रचण्ड र नेपाल पक्षले बिहिबार गरेको आम हडतालका सहभागीलाई चहाबिलमा सम्बोधन गर्दै पुनले ज्ञानेन्द्र शाहको निरङ्कुशतासँग लडेर आएका आफूहरू ओली र रामबहादुर थापासँग नतर्सिने उल्लेख समेत गरेका छन्। सेनाका बख्तरबन्द गाडी र ट्याङ्कर निकालेर जनता तर्साउन खोजिएको छ, हामीले सबै लडेर आएका हौं, हामी डराउँदैनौँ भन्दै वर्षमान पुनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको अर्को समूह प्रचण्ड र माधव पक्षले आज गरिबका तरकारी फ्याँकेर महान आन्दोलन सफल पारेको टिप्पणी गरेका छन्। नेकपा अध्यक्ष समेत रहेका ओलीले किसानले दुःख गरेर ल्याएको तरकारी सडकमा फ्याँकेर प्रचण्ड र माधवले क्रान्तिकारीपन देखाएको टिप्पणी समेत गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित अखिल नेपाल किसानको महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड र माधव आफ्ना कार्यकर्ताले जलाएका गाडी हेर्न गाडीमै सडकमा पुगेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, विशेष गरी गरिबको तरकारी फ्याँकेर क्रान्ति देखाए भन्दै प्रचण्ड र माधव नेपाललाई केपी ओलीलाई व्यङ्ग्य गरेका।
छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड र माधव नेपाल समूहले माघ 28 गते काठमाडौँमा गर्ने विरोध प्रदर्शनका लागि चन्दा संकलन गरेको पाइएको छ। कार्यक्रमलाई सफल बनाउनका लागि नेकपा प्रदेश 2 कमिटिको निर्णयबाट चन्दा संकलन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमलाई असफल बनाउनका लागि जनता उतार्न सहयोग गर्न संकलन गर्ने निर्णय गरेको एक स्थायी कमिटिका सदस्यले बताएका छन्। दर्शकवृन्द, विशेष गरी विरोध कार्यक्रमका लागि प्रचण्ड र माधव समूहले चन्दा संकलन अभियान थालेको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको प्रतिरक्षामा नायब महान्यायाधीश वक्ता पदम प्रसाद पाण्डेले बहस गरिरहेका छन्। बुधबारबाट बहस सुरु गरेका उनको आज पनि बहस जारी रहेको छ। पाण्डेले बारम्बार विभिन्न देशको संसद विघटनको अभ्यास र प्रधानमन्त्रीको अन्तर्निहित अधिकारको कुरा उल्लेख गरिरहेका छन्। नेपालको अभ्यास र नेपालको संविधानभन्दा बाहिर गएर लामो बहस गरेका उनलाई इजलासले पटक पटक नेपालमा केन्द्रित हुन सचेत गराएको छ। अब नेपालतिर लागौँ भन्दै बिहिबार 45 मिनट जति पाण्डेले बहस गरेपछि न्यायाधीश अनिल कुमार सिन्हाले भनेका छन्। यस प्रश्नमा पाण्डेले भन्छन्, अब आउँछु श्रीमान। सिन्हाले फेरि भने, अब नेपालतिर आउनुहोस् न। इजलासबाट नेपालतिर आउन आग्रह भएपछि पाण्डेले 2047 को संविधानले गरेको व्यवस्थामा व्याख्या गरेका थिए। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाली समकक्षी मुन जाई इन बीच फोनवार्ता भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार उनीहरूबीच दुई मुलुकको आपसी सम्बन्ध विस्तार गर्ने र उत्तर कोरियाबारे प्रभावकारी रणनीति लिने विषयमा छलफल भएको थियो। गत जनवरी 20 मा बाइडेनले अमेरिकाको राष्ट्रपतिमा शपथ लिएपछि पहिलो पटक दक्षिण कोरियाली समकक्षीसँग फोनवार्ता गरेका हुन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा मुनले अमेरिकी र उत्तर कोरिया बीच मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका थिए। वार्ताको क्रममा बाइडेनले महत्त्वपूर्ण लक्ष्य हासिल गर्न र सहकार्य बढेर अघि बढ्न आग्रह गरेका थिए। दर्शकवृन्द, विशेष गरी उत्तर कोरियाबारे प्रभावकारी रणनीति ल्याउन बाइडेन र मुनबीच छलफल भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाका एकजना करोडपतिले चाहिँ 180 वर्षसम्म बाँच्न सक्ने अचुक उपाय पत्ता लगाएको दावी गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। प्रविधि क्षेत्रका करोडपति डेभ एस्प्रेले आफूले बनाउने जीवनशैली तथा उपचारका कारण कम्तीमा पनि आफू सन् 2153 सम्म बाँच्ने दावी गर्दछन्। यसका लागि उनले बायोह्याकिङ नामक शब्द नै प्रतिपादन गरेका छन्। यसले शरीरको जैविक घडीलाई पछाडि फर्काउनेछ। यसमा उनको पुरानो बोन म्यारो हटाएर नयाँ स्टेम कोष प्रत्यारोपण गरिनेछ। यसको लागि एक शल्यक्रियाकै 25,000 अमेरिकी डलर लाग्ने बताइएको छ। यसका साथै उनले 180 वर्ष बाँच्ने प्रयासमा उनले अहिले नै आफ्नो दिनचर्यामा पनि विभिन्न खालका परिवर्तन ल्याएका छन्। दर्शकवृन्द, विशेष गरी 180 वर्षसम्म बाँच्न सकिने अचुक उपाय पत्ता लगाएको अमेरिकाका एक करोडपतिले दावी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव नेपाल समूहले आयोजना गरेको आमहडतालका क्रममा बिहिबार बिहान सामाखुसीमा अज्ञात व्यक्तिले एउटा ट्याक्सीमा आगजनी गरे। तर सामाजिक सञ्जालमा भने आजभन्दा 5 वर्ष अघिको भिडियो भाइरल बनाइयो, जसका कारण पीडित परिवारले आवश्यक तनाव बेहोर्नु परेको छ र पीडित परिवारको आग्रह छ, हामीले बिर्सिएको पुरानो घटनालाई अहिले सामाजिक सञ्जालमा पोस्ट गरेर रमिता नदेखाइदिनुहोला भन्दै उनीहरूले भनेका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती प्रदेश सरकारले लोकसेवा परीक्षार्थीहरूलाई बिचल्ली पारेको छ। प्रदेश सरकारले प्रदेश लोकसेवाबाट नेपालमै पहिलो पटक माग गरेको कर्मचारीमा उल्लेख आवेदन भएपछि प्रवेश पत्र वितरण व्यवस्थापन गर्न आयोग चुकेको हो। आयोगले चौथो र पाँचौं तहका लागि कर्मचारी माग गरिएको विज्ञापनमा 90,000 जनाले आवेदन दिएका छन् भने प्रवेश पत्र विवरण तथा परीक्षा सञ्चालन भने भद्रगोल बनेको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।